Hello guys, welcome to my vlog. म चाहिँ खाना खाँदैछु गाइज। यहाँ चाहिँ सधैँ सिन्काले खाना खानुपर्छ। म चाहिँ यस्तो भएर घटेको छ गाइज, हड्डी निस्केको छ केही दिनको रुगा खोकीले गर्दाखेरि। आज चाहिँ म सुँगुरको हड्डी खाँदैछु। बिहान पनि खाजा खाएको थिएन, कस्तो भोक लागेको छ। अहिले चाहिँ यहाँ कति बजेको छ, 12:10 भएको छ। खाना खाएर बाहिर जाँदैछु सामान किन्नको लागि गाइज। सक्ने बेलामा आफै जानुपर्छ। के के सक्यो त्यो लिएर आउनलाई। मैले कति दिन बिमार भएर उठेको जस्तै भएको छ। खासमा म चाहिँ बिमारी नै थियो, स्टिल के भयो थाहा छैन, एकदम मुटु पोलेको हुन्छ, कहिले खुट्टामा पोल्छ। हिजो यस्तो गाह्रो भएको थियो। अस्तितिर चाहिँ रुगा लागेर स्टिल रुगा पनि लागिरहेको छ। एकदम मुटु पोल्छ गाइस, खोर्सानी पनि खाँदैन। अहिले त खोर्सानी खानै छोडिसक्यो, के भएको थाहा छैन गाइस। गाइस खाना चाहिँ खाएर सक्यो मैले। अब चाहिँ म जाँदैछु मार्केटतिर। म चाहिँ कोठामा आएको एकछिन, कोठामा आयो। अब गाडी आउँदैछ, गाडी आएपछि चाहिँ म मार्केटतिर जान्छु। गाइस धेरै दिनपछि चाहिँ म भ्लग बनाउँदैछु। दिनकै त म भ्लग हालेर बनाएर हाल्न सक्दैन, किनभने मसँग टाइम धेरै छोटो हुन्छ। बिहान उठेर बनाउँछु भन्छु, म 8 बजी जाने हो नि त ड्युटीमा, म उठ्छु 7:50मा। अनि मेरो चाहिँ ब्रसहरू सबै उतै राखेको हुन्छ काम गर्ने ठाउँमै। 8:50मा उठ्यो अनि 10 मिनटमा म ठ्याक्क रेडी भयो। त्यहीँ गएँ, यसो लुगा लगायो, लुगा लगाउने बित्तिकै कुद्यो, उतै मुख धोयो, काम गर्न थाल्छु। अनि फेरि 1:30 बजी चाहिँ मेरो ब्रेक टाइम हुन्छ। त कहिले त ब्रेक टाइम पनि हुँदैन। ब्रेकमा आयो, एकछिन यसो साथीहरूको लाइफतिर गयो, फेरि सुत्छु म। सुतेर 4:30 बजे ड्युटी पुग्ने हो, ठ्याक्क 4:30 बजे नै उठ्छु। जुरुक्क उठ्ने बित्तिकै कुद्यो, फेरि काम गऱ्यो। जिन्दगी यस्तै रहेछ कि गाइज, परदेश जिन्दगी के गर्नु। त्यही भएर चाहिँ म भ्लग बनाउन सक्दैन। काम गर्ने ठाउँमा त अब यसो भिडियो बनाउँदै काम गर्न त सक्दैन, किनभने छिटो छिटो गर्नुपर्छ नि त काम। अब आफू एक्लै भएको भए पो भिडियो बनाउँदै त्यो गर्नु, त्यत्रो मान्छेहरू हुन्छ। अझ म एक्लै चाहिँ भिडियो बनाउँदै काम गऱ्यो भने फेरि भन्नु त कसैले के भन्दैन, बट आफ्नो मनले मान्दैन कि, त्यही भएर चाहिँ म भिडियोहरू हाल्दैन। बाहिरतिर जाँदा पनि म मान्छे धेरै छ भने त भिडियो बनाउँदैन, किनभने म एकदम लजाउँछु। एक्लै भएको बेलामा म त भिडियो बनाउने, नाच्दा पनि म एक्लै भएको ठाउँमा म त एकदम जति तपाईँहरूसँग तपाईँहरूको लाइफमा गएर हँसाउँछु नि, भेट्यो भने त पछाडि लुक्ने हो नि त। म त त्यस्तो पो छु त, टाढाबाट बसेर त बोल्न सक्छ, नजिक गएपछि म बेसरी लजाउँछु। त्यस्तो छ गाइज मेरो चाहिँ बानी। म चाहिँ अहिलेसम्म हेर्नु न भोइसै चेन्ज भइरहेछ। हिजो त कोठामा कहिले कोठामा जान्छु र सुत्छु भइरहेको थियो, किनभने एकदम मुटु पोलिरहेको थियो। अस्ति बेलुका चाहिँ पुरा खुट्टा पोल्यो, यसरी खुट्टा पोल्यो कि अब यसो छाम्ने बेलामा चाहिँ तातो छैन होइन, भित्र चाहिँ यसरी पोल्ने। अनि हिजो चाहिँ दिनभरि मुटु पोलेर म त कहिले कोठामा जाने कहिले कोठामा जाने भइरहेको थियो। फेरि बेलुकापट्टि चाहिँ केही पनि भएन। अनि सन्चो नभएको बेलामा घरतिर बोल्यो भने त मम्मीलाई त ठ्याक्कै थाहा हुन्छ, तिमीलाई केही न केही त भएको छ कि, केही चिन्ता गरेको छ लिएको छ तिमीले, कि त तिमीलाई के त भएको छ भनेर मम्मी रुन थाल्नुहुन्छ। अनि त्यही भएर चाहिँ म पनि घरमा बोल्यो रुन मन लाग्छ, त्यही भएर म हिजो पनि एकछिन बोल्यो होला, त्यो पनि काम हुँदा हुँदा एकछिन फोन गर्छु है मम्मी भनेर फोन काटेँ मैले।
त्यो पछि गरेन, किनभने मलाई सन्चो नभएको बेलामा आमाको भोइस सुन्ने बित्तिकै आँसु आउँछ मलाई। परदेशमा हिँडेको धेरै भयो नि त, कहिले त यस्तो लाग्छ कि म त कहिले मेरो मम्मी ड्याडी भएको ठाउँमा पुग्छु र मम्मी ड्याडीको काखमा यस्तो बच्चा जस्तै भएर बस्न मन छ। त्यो दिन कहिले आउँछ थाहा छैन गाइस। पैसाको पछि पछि हिँड्दा हिँड्दा हिँड्दै जिन्दगी हेर्नु न कहाँ पुगिसक्यो। अब 40 कटेसी रमाउला भन्ने जस्तै होला जस्तो छ मेरो जिन्दगी। अरूले हेर्ने देख्नेहरूले कति खुसी भएको देख्छ, तर मेरो नाम किन राखेको त रुन्ची, अनि भित्र त धेरै छ नि हौ पीडा। सो गाइस, अब म चाहिँ जान्छु मार्केटमा, धेरै लामो भिडियो बनाउँदैन म।
पहिला जिस्काउँथ्यो हामीलाई गाउँले भन्दै, अहिले गाउँलेले इन्डस्ट्री हाँस्छ।
गाइस, म चाहिँ आइपुग्यो मार्केटमा। हेर्नुहोस्, हिजो आज चाहिँ पुरै क्रिसमसको रेडी पार्दै रहेछ। आइपुग्यो होइन, अब निस्किन चाहिँ लाग्यो। लास्टमा याद आएछ कि भिडियो बनाउनु थियो भनेर। हामीले चाहिँ बाइक लिएर आएको गाइस, बाइकमा सामानहरू कसरी लिएर जान्छ थाहा छैन। म चाहिँ सधैँ यही मार्केटमा, यो मार्केट चाहिँ एकदम ठुलो छ, तर लुगाहरू चाहिँ यस्तो बकवास लुगाहरू पाउँछ। आजको भिडियो चाहिँ म लामो बनाउँदैन, किनभने साथीहरूलाई पनि गाह्रो हुन्छ हेर्नुको लागि। यो हेर्नु न गाइस, क्रिसमस आउँदै रहेछ। हामीले चाहिँ कति 3700को सामान किनेको छु। गाह्रो छ मलाई। कुचोहरू यहाँको चाहिँ कुचोहरू यस्तो हुन्छ। यता चाहिँ यस्तो छ, गर्मी एकदम गर्मी छ गाइस। म त मर्छु कि क्या हो तिमीले। मेरो चाहिँ भोइस नै पुरै हराएको जस्तो लागिरहेको छ, के भएको हो थाहा छैन। मैले धेरै दिनपछि लामो लुगा लगाएको, आफैलाई कस्तो फिल भइरहेको छ। अप्ठ्यारो हुन्छ कि सधैँ छोटो लुगा लगाएको बानीले। यतातिर चाहिँ के हो यो? ए चुलो रहेछ, यस्तो चुलो हेर्नु, चुलाहरू यस्तो रहेछ। यो सामानहरू कसरी लाने हेर्नु, गाह्रो छ मलाई। यो भाँडाहरू चाहिँ कति ठुलो ठुलो, मऱ्यो म निन्द्रा लागेको छ। अब यो सामान कोठामा गएर फेरि यो सामानहरू मिलाउँदा ब्रेक टाइम त्यतिकै गयो, त्यसको बाजे रिसै उठ्छ। आज चाहिँ म खासै केही पनि देखाउन सकेन गाइस, बिर्सेछु कि मैले चाहिँ कति धेरै सामान लिएको छु हेर्नुहोस्, मस्कारा एउटा। सो गाइस, आजको भिडियो चाहिँ यति नै। गाइस, सपोर्ट गर्नु होला, भिडियो फुल वाच गरेर म पनि हजुरहरूलाई फुल सपोर्ट गर्नेछु भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने म धेरै लामो भिडियो बनाउन चाहन्न। धेरै लामो भिडियो बनाएँ भने त साथीहरूलाई गाह्रो हुन्छ, किनभने हर कोही व्यस्त हुन्छ नि त। त्यही भएर म आफै त व्यस्त हुन्छ, साथीहरूको भिडियो त म ब्रेक टाइममा कि त राति कहिले 3 बज्छ हो भिडियो प्ले गर्दा गर्दा, अनि कहिले साथीहरूलाई सपोर्ट गर्नु पर्यो लाइभतिर, गाह्रो चाहिँ। फेरि आफू चाहिँ कहिले लाइभ बस्नु सक्दैन गाइस। म चाहिँ एकदम दुब्लाएको छु अहिले गाइस, हेर्नु ओठ पनि यस्तो भएको छ। ओके गाइस, बाई बाई, अर्को भिडियोमा भेटौँला।